यस विद्यालयको यो महत्त्वपूर्ण 57औं वार्षिक उत्सव सुअवसरको क्षणमा यहाँहरू सबैको उपस्थिति हाम्रा लागि अत्यन्त हर्ष र गर्वको विषय बन्न गएको छ। यस विद्यालयले शिक्षण, सृजनशीलता र विविध गतिविधि मार्फत आफ्नो प्रतिभा प्रदर्शन गर्ने सुबौलो अवसर प्रदान गरेको सर्वविदितै छ। म एकपटक पुनः यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, किनकि यहाँहरूकै साथ, सहयोग र समर्थन।
शिवसतासी लगायतका विभिन्न ठाउँमा रहेका विद्यालयहरूको विकास, प्रगति, उन्नति कसरी भयो यो मैले धेरै व्याख्या गर्दिनँ। यता पछाडि दाईहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ यो कसरी बन्यो। यहाँ अहिले पनि विद्यालय अभाव अथवा विद्यालय कक्षा कोठाको अभावको बारेमा हामीले सुन्दै थियौँ। हिजो दुःखदायी अवस्थाबाट विद्यालय चलायौँ, काठबाट काठे कोठाहरू निर्माण गर्यौँ, त्यो एउटा परिस्थिति पुरा भयो। त्यस पछाडि यो अहिले हाम्रो दाहिने साइडमा रहेका कक्षा कोठा र यो अगाडि रहेको कक्षा कोठा जस्तो बनाउँदा हामीले साह्रै उत्कृष्ट विद्यालय बनायौँ जस्तो लाग्थ्यो। अब अहिले यो दुईटा भवनहरू जीर्ण भए, अनि अत यो पछाडि र देब्रेपट्टि बनेको भवन अहिले यो ठिक जस्तो मात्रै लागेको छ। योभन्दा उन्नत गर्नुपर्ने छ। यसका निम्ति हामीले धेरै यही गर्नलाई पनि हामीले धेरै व्यवस्थापन गऱ्यौँ। अहिले मैले यहाँलाई थाहा छ यो विद्यालय मैले हेरिराखेको छु, गर्ने प्रयत्नहरू भइराखेका छन्। आन्तरिक विद्यालय प्रगतिका निम्ति केही गर्नुपर्ने, प्रगति गर्नुपर्ने, काम गर्नुपर्ने अझै मैले देखेको छु। मेयर साहबको पनि मैले ध्यान आकर्षण गर्न चाहन्छु कि हामीले विगत वर्षमा गेटबाट भित्र छिर्दा त्यो धुलो नउडोस् भन्यौँ, तर यो भित्र जहाँ यो शिक्षक साथीहरू बस्नु भएको छ, विद्यार्थी बस्नु भएको छ, यहाँ धुलो उडिराखेकै छ। त्यसै यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय पनि यो विद्यालयको सँगसँगै हाम्रो पनि जिम्मेवारी र जवाबदेताभित्र छ। यो मैले मध्यनजर गर्छु, मैले गरेको छु। यहाँ केही यो शिवसतासीकै यो अलिक विशिष्ट प्रकारको स्कुल हो, किनभने यहाँ फरक धार छ, प्राविधिक धार छ। त्यसो भएको हुनाले यसले फरक अस्तित्व बोकेको छ, फरक क्षमताका साथ अगाडि बढाउनु पर्ने छ। त्यसका निम्ति विद्यालय सञ्चालक समिति, शिक्षक साथीहरू जे प्रयत्न मेहनत गरिरहनु भएको छ, म तपाईँहरूको मेहनत प्रयत्नप्रति आभारी छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले विभिन्न तहबाट यसको विकास प्रगतिको निम्ति केही प्रयत्न जारी छ, पुगेको छैन, जारी छ, गर्दैछौँ, गर्न पर्ने धेरै छ। यहाँलाई भन्न चाहन्छु, यस्तै केही वर्ष अगाडिको साधारण सभामा आउँदा यो पछाडिको ब्लकको एउटा पाटो बनेको थिएन, यो तल्लोपट्टि बनेको थियो, देब्रेपट्टि बनेको थिएन, अहिले आउँदा बनिसक्यो। यो खानेपानी प्रदान गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूको अध्ययन सजिलो होस् भनेर ब्यागहरू प्रदान गर्नुभएको छ। छात्रवृत्तिहरू राख्ने दाताहरू हुनुहुन्छ, म छात्रवृत्ति राख्नुहुने दाताहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो उत्साह प्रगतिले नै हाम्रो सामाजिक रूपमा सार्वजनिक विद्यालयको विकास र प्रगतिमा सहयोग पुर्याउनेछ भन्ने मैले आशा लिएको छु। म यति कुरा राखेर सङ्घीय सांसद पनि भएको हुनाले र केही थोरै विषय मात्र राखेर म यो विद्यालयको वार्षिक उत्सव भएको हुनाले म धेरै अन्य विषयहरूमा प्रवेश गर्दिनँ, तर यो विद्यालयको क्याचमेन्ट एरियामा बस्ने बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू यो एरियाबाटै विद्यार्थी भाइ बहिनीहरू यहाँ आउनुहुन्छ। त्यस कारणले यहाँ केही गर्नुपर्ने कामहरू, गरेका काम र गर्नुपर्ने कामहरू छन्। बनाएको छ, सहज मात्रै बनाएको छ। अझै यो लालजोडा स्कुलको आडैबाट पश्चिम गएर त्यहाँ सिर्जना चोक हुँदै सम्झना चोक पुग्नु छ, त्यो बाटो हामीले बनाउनु छ। अझै पश्चिम जाँदा त्यहाँ एउटा पुल निर्माण गरेर फाप्ते पुग्नु छ। यी आदि विषयहरूमा हाम्रो ध्यान आकर्षण छ। केही काम सकियो भने केही काम नसकिएका चिजहरू कहाँ कहाँ गर्नुपर्नेछ भन्ने हामीलाई थाहा छ। त्यस हिसाबले मैले यहाँ भनिरहेको छु। यो विद्यालयको अगाडिको कम्पाउन्डमा त्यहाँ सानो यो खोला, झिलझिले खोला, झिलझिले खोलाको कटान अलि बढी नै थियो। त्यस कारण त्यो कुनै बेला त्यो कटान रोक्ने काम गरियो। कटान रोक्ने काम भएपछि त्यहाँ अलिकति माटो पुरेर चौरलाई अलिक फराकिलो बनाउनु पर्ने छ, त्यो अझै बाँकी रहेछ। मैले अहिले आउँदा त्यो हेरेँ, त्यो बाँकी छ, त्यहाँ पनि हाम्रो ध्यान जानुपर्ने छ। अब कसको ध्यान जानुपर्ने हो, मैले हेड सर र सञ्चालक समितिको अध्यक्षलाई ध्यान पुर्याउँछु। मैले अहिले तपाईँहरूको ध्यान मैले पुर्याएँ, बाँकी कसको ध्यान पुर्याउन जानुपर्ने हो मैले ध्यान आकर्षण गराएँ त्यहाँ। त्यस पछाडि यी थुप्रै विषय छन्, यहाँदेखि बैदार चोक जानुपर्ने विषय होला। यी थुप्रै विषयहरू हामी निरन्तर काममा छौँ। अहिले हामी योदेखि अलिक तल गएपछि धौले चोक आउँछ, धौले चोक माथि त्यहाँ ट्रङ्क रोड जोडिन्छ। त्यो ट्रङ्क रोड जोड्ने सडकलाई हामी पर, यो मङ्गलबारे होइन, पर अर्को मङ्गलबारे छ, पाडाजोङ्गीदेखि तल मङ्गलबारे, मङ्गलबारेदेखि फेरि यो मङ्गलबारे, यो मङ्गलबारे हुँदै धौले चोक हुँदै शिवगञ्ज जानु परेछ। यो बजेट, यो बाटो, यो सडकमा बजेट छ, पैसा छ, यही वर्ष छ 6 करोड, तर बाटो लामो छ। त्यसो भएको हुनाले यसको पुरा विकास उताबाट आउने भयो, उताबाट हुँदै आउँदा त्यो परै कहाँ सकिन्छ, तर निरन्तर आउने क्रममा छ। अघि भर्खरै यहाँ जितेन्द्र चेम्जोङजीले मलाई सम्झाउनु भयो कि शिवगञ्ज बजार, धौले चोक, हिमाली स्कुल हुँदै विकास चोक, हलदार चोक हुँदै आउने जुन रणनीतिक सडक छ, यो रणनीतिक सडक सकिसक्नुपर्ने यतिखेर हामीले सक्ने गरी गऱ्यौँ। 25 करोड त्यो सडकलाई व्यवस्था गऱ्यौँ बजेटको, तर ठेकेदार महिनैपछि ठेकेदार खोज्नु परेछ, ठेकेदार फरार छैन। तर अहिले फेरि हामीले अलिक बढी चासो राखेर यो वर्ष कुनै हालतमा सम्पन्न गर्नुपर्छ भनेर हामीले फेरि ठेकेदार खोज्यौँ। ठेकेदार रहेछ धादिङतिरको, ठेक्का लियो झापामा, ठेकेदार धादिङको रहेछ। तर हामीले खोज्यौँ, भेट्यौँ। मैले चासो राखिराखेको छु। अब भर्खरै मेयर साहबसँग कुरा हुँदाखेरि भोलिबाट होइन, भोलिबाट डोजर चाहिने आवश्यक इक्विपमेन्ट लिएर आउँछु, अब पर्सि निकर्सीबाट म कालो पत्रे सुरु गर्छु भन्दैछ। त्यसो भएको हुनाले हामी आशा गरौँ त्यो पनि हुन्छ। यहाँबाट यहाँ यो बाटोबाट बैदार चोक हुँदै हामी चन्द्रडाँगी पनि पुग्छौँ। तल चन्द्रडाँगी जाने निपत्रे हुँदै जाने ठाउँमा त्यहाँ झोलुङ्गे पुल वारी राखिया छ। चन्द्रडाँगीदेखि पारी जोड्ने गरी झोलुङ्गे पुल निर्माण धेरै वर्ष भयो, पैसा छ, काम सम्पन्न गर्दैन। हामीले ठेकदार खोज्यौँ, झोलुङ्गे पुलको निकाय कार्यालय खोज्यौँ, तर सम्पन्न गर्दैन। अस्ति भर्खरै मैले मेयर साहबहरू त्यो कार्यालयमा जानुहोस् भने मैले, उहाँहरू कार्यालय जानुभयो, कार्यालय प्रमुखसँग भेट्नुभयो। मैले बुझेअनुसार यो वर्ष हो, यो वर्ष चाहिँ हामी झोलुङ्गे पुलबाट चन्द्रडाँगी हुँदै लालपानी जान सकिने विषयको अवगत भएको छ। तर यतिले पुग्दैन, अझै हामीले चासो राख्नुपर्छ।
कलाका बहारमा प्रतिभा आज फुल्नेछ, उत्साहका यी तरङ्ग मनमा सधैँ गुन्जनेछ, गुन्जनेछ। भानु माविको मायाको बगैँचामा फुल झैँ स्वागत छ यहाँलाई। यहाँलाई आनन्दको यो यात्रामा स्वागतको यो सुगन्ध समर्पित छ यहाँलाई। हर्ष र उमङ्गको जोसको रङ्गमा घुलित भई सजिएको छ जो यहाँ 57औं वार्षिक उत्सव तथा अभिभावक दिवसको सुअवसरमा स्वागत छ है कदम कदममा, कदम कदममा। वार्षिक उत्सवको यो पल हरेक मनमा बसेर जाओस् है घर घरमा। तपाईहरू सबैलाई हृदयदेखि नै स्वागत छ है भानुमाविमा। वसन्त बहारको चम्किलो अवसरमा भानु माविको प्राङ्गणमा स्वागतम कविता मार्फत मेरो पनि सबै आगन्तुकलाई स्वागतम, स्वागतम, स्वागतम। भएकोमा सिङ्गो भानुमावि परिवार र मेरो व्यक्तिगत तर्फबाट पुनः एकपटक हृदयदेखि नै सबैजना हजुरहरूलाई भव्य स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम,